अलिकति कमै भएको भनेर त भन्न सकिन्छ, किनकि हामीले अहिलेको बजेटलाई नै हामीले हेर्दै गयौँ भने पनि पहिला सुरु
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कृषिमा जति लगानी भएको थियो अहिले चाहिँ त्यो पर्सेन्टेज तपाईँको घट्दै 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 नै अलिकति गइरहेको। अब राज्यसँग हुन त अलिकति पैसा पनि छैन, किनकि हाम्रो इकोनोमी पनि अलिकति पहिलाको भन्दा चाहिँ कम्पेरिटिभली डाउन भएको छ। त्यो भएर पनि यो सेक्टरमा धेरै लगानी गर्न सक्नु भएन होला र अरू सेक्टरमा पनि फेरि मान्छेहरूको डिमान्ड भएकोहरू पनि नहोला, त्यसका विविध पक्षहरू होला नि। त्यसमा म एकदमै भनौँ न नेगेटिभ या पोजिटिभ म न्यारेसनमा पनि गइनँ, त्यो राज्यको स्थितिले र राज्यले प्लान गरेको होला। तर कृषिलाई जति हामीले फोकस गर्नु पर्थ्यो कम्पेयर टु इन्डिया, जस्तै इन्डियामा अहिले किसानहरूलाई चाहिँ तपाईँले भने जस्तै एकदमै धेरै रूपमा चाहिँ सहयोगहरू गरेर छ, जसले गर्दाखेरि चाहिँ इन्डियाको प्रोडक्सन चाहिँ आज हामीले हेर्ने हो भने नेपाली त्यही उत्पादन र इन्डियन त्यही उत्पादनहरूमा चाहिँ ठुलो पैसाको डिफ्रेन्स आउन थालिसक्यो। त्यो रिजन के हो भने इन्डियन गभर्मेन्टले चाहिँ आफ्नो किसानहरूलाई र कृषि क्षेत्रलाई चाहिँ ठुलो सहयोग गरिरहेछ र त्यहाँ उहाँहरूले प्रविधिको पनि निकै सदुपयोग गर्न थालिसक्नुभयो। इभन इन्डियामा त तपाईँले अस्ति हेर्नुभयो होला, तपाईँको ड्रोनबाट पनि फार्मर्सहरूले चाहिँ कसरी खेती गर्ने भन्ने कुराको टेक्नोलोजीसम्म उनीहरू चाहिँ अहिले सिक्दैछन् उहाँहरू, होइन। अब भन्दाखेरि त उहाँहरू त ड्रोनबाट फार्मिङ गर्ने लेभलमा पुगिसक्नुभयो, तर हामी चाहिँ त्यो ट्रेलर कसरी चलाउने भन्नेमा अहिलेसम्म हामी पुग्दैछौँ, होइन। भन्दाखेरि अब त्यो रिजनमा त उहाँहरू हामी बिचमा अब बिस्तारै ग्याप आउने, ठुलो ग्याप आउने देखिन्छ र यसले गर्दा हाम्रो एग्रिकल्चर इन्डस्ट्री र हाम्रो उत्पादन नै भोलि धेरै हदसम्म कोल्याप्स भएर जाने र हाम्रोमा कृषिमा जो जो मान्छेहरू लागेका छन् उहाँहरूले चाहिँ आफ्नो उत्पादन र त्यसको उत्पादनको भ्यालु नपाएर, त्यसको पैसा नपाएर चाहिँ उहाँहरूले त्यो कृषि पेसा छोड्दै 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 गएर अर्को पेसामा गइसकेपछि त हामीसँग त कृषकहरू नहुने भयो भोलि। त्यो हुँदा झन् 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 हामी चाहिँ ग्लोबल्ली अरूतिरको उत्पादनलाई चाहिँ हामीले कन्जम्सन गर्दै जाने अनि बिस्तारै त्यसको रेट बढ्दै गएर चाहिँ हामी अप्ठ्यारो स्थितिमा पर्दै जान्छौँ।
के छ भने यसमा अब जो रेगुलर गर्छन् उहाँहरूले त पाउनै पर्छन्। अब अहिले कस्तो भन्दा यो बढी हल्ला गर्ने कस्ता किसान हुन्छन् भने उहाँहरू मौसमी किसान भन्न चाहन्छु म। किन मौसमी किसान भन्दा केही कार्यक्रम आयो, यो केही खुल्यो, यो सम्बन्धी कार्यक्रम आयो भने चाहिँ उहाँहरू नयाँ किसान भनेर एकैचोटि हाम फालिदिन्छ। त्यसको बारे बुझे हुँदैन, केही बुझे होइन। अब अनुदान पाउँछन्, नयाँ किसानलाई दिन्छन्, पुरानोले त धेरै पायो, अब नयाँ किसानलाई त दिइहालिन्छ भन्ने छ। आफूले नगरेको काममा चाहिँ नि त्यो 50% अनुदानको लोभको लागि हाम फालिन्छन्। त्यो स्वरूप चाहिँ नि ऊ आफै पनि डुब्छ, अनि यो जुन निकायले अनुदान दियो त्यो निकायलाई डुबाउँछ, अनि नेपाल सरकारको जुन कृषिको बजेटलाई चाहिँ नि दुरुपयोग गर्ने गर्दछ। अब हजुर यसमा चाहिँ एउटा उत्पादनको आधारमा दिनुपर्ने भयो। अब उहाँ किसानलाई कतिपटक अनुदान दियोसँग जाँदैन कि उहाँ किसानको खेती कस्तो हो, कुन स्केलमा गर्नुभएको छ, उहाँले राम्रो गर्नुभएको छ, रेगुलर गर्नुभएको छ भने उहाँलाई चाहिँ सयौँचोटि दिँदा पनि उहाँको त अब अलि निखारेर जान्छ नि त, त्यो उहाँको अलिकति मास स्केलमा गर्ने भयो। तर अघि मैले भने जस्तै नयाँ किसानलाई दिएपछि चाहिँ त्यो भर्खर हाम फालेकोलाई दिएपछि उहाँको स्योर हुँदैन रिजल्ट चाहिँ नि। पुरानो अनुभवी किसानलाई दियो भने चाहिँ नि उहाँहरूको रिजल्ट चाहिँ स्योर हुन्छ।
जुन किसान छ नि त्यो किसानले टाइममा अनुदान नपाउने भने त्यो किसानले त्यो भोलि सरकारको पछि लागौँला, भोलि ऊ आफू एकदम इस्टाब्लिस भइसकेपछि अनुदान किन चाहियो भने जब ऊ 5 वर्षमा ऊ इस्टाब्लिस हुन्छ, सबै भइसकेपछि अनुदान उसलाई जरुरतै छैन। जब ऊ मर्कामा पर्छ, उसलाई असिलो हुन्छ, सुरुको पिरियडमा गाह्रो हुन्छ, त्यतिखेर उसले अनुदान पायो भने पो त देशमा बनाउन सक्छ। जब उसले लास्ट आवरमा 5 वर्ष 6 वर्षपछि ऊ आफू एउटा इस्टाब्लिस भइसकेपछि त किन चाहियो उसलाई अनुदान बार बार उसलाई दिनुपर्ने जरुरतै हुँदैन। जो किसान छ, सच्चा किसान छ, त्यसको पनि हातमा परोस् भन्ने मेरो पनि चाहना हो। त्यो नपरिरहेको देखिरहेछ अहिलेसम्म। त्यो चाहिँ सुरुको पिरियडमा उसलाई चाहिँ हरेक कुराबाट उसलाई 3-4 वर्ष चाहिँ बहुत गाह्रो हुन्छ, किनभने ऊ इस्टाब्लिस हुन सक्दैन, उसको इन्भेस्टमाथि इन्भेस्ट हुन्छ, उसको उत्पादन दिइरहेको हुँदैन। त्यो कारणले उसले 3-4 वर्ष चाहिँ उसले कहीँबाट सहयोग मिल्छ कि कहीँबाट केही हुन्छ कि भन्ने आशा गरेको हुन्छ। उसले गरिरहेका साँच्चा किसानले पायो भने देश बन्छ क्या।